Hello everyone, good morning from Purandi, Makwanpur. इन्द्रासरोवर गाउँपालिका अन्तर्गत पर्ने पुरण्डीमा छौँ हामीहरू। आज हामी 21औँ 53औँ अग्नितत्व पुरुष घोडा वर्षको ग्याल्पो ल्होछर अर्थात् ग्याल्वाई ल्होछार मनाउने क्रममा हामी यहाँ पुरण्डीमा आइरहेका छौँ। यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। साथै यस ल्होछार किन मनाइन्छ र कसरी मनाइन्छ भन्ने सम्पूर्ण जानकारी सहितको हामीले श्री धीरज लामाज्यूसँग कुराकानी गरेका छौँ। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरी सुनिदिनु हुन र ल्होछार किन मनाउने र कसरी मनाउने भन्ने सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ भन्ने विश्वास प्राप्त गर्दछौँ। यस ल्होछारमा हरेक वर्ष चाहिँ श्री धीरज लामाज्यू, श्री प्रेम लामाज्यू र श्रीमती रिता लामाज्यूले हामीलाई जहिले पनि खबर गर्नुहुन्छ र यसरी खबर गर्नुभएपछि हामी जहिले पनि यहाँ उत्सव मनाउन गइरहेका हुन्छौँ। त्यसले यहाँहरू पनि उत्सव मनाउनुहोस् र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यहाँहरूले यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ।
हाम्रो आज ल्होछारको अवसरमा सम्पूर्ण ल्होछार प्रेमीहरूलाई र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई सुख, शान्ति, समृद्धिको कामना गर्दै लसो फ्याफुल्ला।
टासी देलेक मेमे।
ए, टासी देलेक।
सन्चै हुनुहुन्छ मेमे?
सन्चै छु, सन्चै छु।
आज चाहिँ हामी ग्याल्पो ल्होछारको सङ्घारमा छौँ।
हजुर, ग्याल्पो ल्होछार, हजुर, ल, हजुर।
अनि हजुरको परिचयबाट सुरु गरौँ न।
मेरो नाम चाहिँ धीराज बाल लामा हो। मेरो ठेगाना इन्द्र सरोवर, गाउँपालिका वडा नम्बर 4 फाकेल पुरण्डी भन्ने ठाउँमा पर्दछ।
हजुर हजुर। अनि हामी चाहिँ अब विभिन्न लोसारहरू मनाउने क्रममा छ। हामी जहिले पनि अब हजुर अब भनिराख्नुहुन्छ मान्छेहरूले, अब खोइ अब बुझ्न त बुझ्नु भएको होला सायद।
हजुर
अनि अब विभिन्न जस्तै अब पुस 15मा उहाँहरूले तमुरी लोसार मनाउनु भयो, उहाँहरूले सोनाम लोसार मनाउनु भयो।
हजुर
त्योभन्दा अगाडि पनि एउटा ऊ रहेछ नि मेमे तोला लोसार भन्ने मनाउँछ, पुस 5 गते परेको छ यसपालि चाहिँ भने आज चाहिँ हाम्रो चाहिँ ग्याल्पो लोसार, तर किन यसरी चाहिँ भइरहेछ, यसको बारेमा विस्तृत रूपमा छोटकरीमा जानकारी गराइदिनुहोस् मेमे।
हजुर हजुर। यो अन्तर्यात्रा युट्युब च्यानल सञ्चालन गर्नुहुने हाम्रो कृष्ण लामाज्यूलाई म धीराज लामाको तर्फबाट र इन्द्रासरोवर गाउँपालिका वडा नम्बर 4 फाकेल पुरण्डीमा सालान्त आयोजना गरिराख्ने अनि लोछार आयोजक समितिको तर्फबाट यहाँलाई नमस्कार टक्राउन चाहन्छु, टासी देलेक टक्राउन चाहन्छु।
धन्यवाद। धेरै। हजुर
अनि सालान्त यहाँ जुन हाम्रो लोछार कार्यक्रमको चाहिँ यो निमन्त्रणा स्वीकार गरेर आउनु हुने हाम्रो कृष्ण लामाज्यूलाई म हृदयदेखि नै स्वागत भन्न चाहन्छु, किनकि हाम्रो लोछारमा कुनै पनि लोछार, कुनै पनि सालको लोछार सकेसम्म नटुटाइकन पाल्नु भएकोमा हामी आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
अब यहाँको प्रश्नको जवाबमा म के भन्न चाहन्छु भनेर भन्नुहुन्छ भने अस्ति पुस 5 गते जुन जसरी तोला लोछार भनेर मानियो, त्यो लोछार पनि एउटा लोछार हो।
हजुर हजुर।
त्यो लोछार चाहिँ झुङ्जी, जसरी यो पृथ्वीको जुन यो जुन घुम्ने जुन चाललाई, प्रकृतिको जुन घुम्ने चाललाई हिसाब किताब गरिकन जुन तोला लोछार भनेर चाहिँ यो अस्ति यो तर पुसमा पर्छ त्यो लोछार, तर पुसको यही नै गते भनेर जुन यकिन हुँदैन, तिथि अनुसार चाहिँ तलमाथि पर्न सक्छ।
घुम्ने प्रक्रिया, हजुर, तिथि अनुसार तलमाथि पर्न सक्छ।
त्यो चाहिँ झुङ्जी प्रकृतिको चाहिँ एउटा नियमअनुसार मान्ने लोछार चाहिँ त्यो लोछार हो।
हजुर हजुर
त्यो हामीले त्यो नकार्न मिल्दैन, इन्कार गर्न मिल्दैन, त्यो एकदम लोछार हो।
हजुर।
तर मैले यहाँ कृष्णजीलाई सालान्त बताउँदै आइरहेको कुरो के थियो भन्नुहुन्छ भने अब यो सोनम लोछार र ग्याल्पो लोछारको सवालमा चाहिँ सोनम लोछार चाहिँ अब यो 2800 यसपालि कति यौँ
51
61औँ होला, 61 62औँ जुन मान्ने काम भयो, त्यो चाहिँ हाम्रो मञ्जुश्री, जसलाई हामी झ्याम्बेयाङ भन्छौँ, मञ्जुश्रीको
61 हो। जम्पियाङ जन्मतिथि। हजुर
जन्ममितिलाई उहाँहरूले एउटा पात्रोको मिति राखेर, तर पात्रो नभए तापनि त्यो जन्ममितिले चाहिँ यो मञ्जुश्री पात्रो भनेर चाहिँ उहाँहरूले जुन मनाइराख्नु भएको एउटा ठिकै छ।
हजुर हजुर।
अब हामी लोछार अब एकरूप त छैन, अनेक त छ, आफ्नो हिसाबले पर्वको रूपमा मान्नु भएकोमा हाम्रो भन्नु केही छैन, आपत्ति छैन।
अनि आपत्ति छैन केही पनि। हजुर
अनि जुनसुकै लोछारलाई पनि हामीले सम्मान आदर गर्नुपर्ने हुन्छ, किनकि आफ्नो हिसाबले यो सोनम लोछार पनि विश्वको धेरैवटा देशहरूमा मान्ने गर्छ।
हजुर
प्राय गरिकन अझ यो ग्याल्पो लोछारभन्दा पनि बढी सङ्ख्यामा मनाउने लोछार चाहिँ सोनम लोछार, जसलाई चाहिँ हामी सोनम लोछार नभनी हामी पर्व भन्छौँ।
हजुर। पर्व भन्छ
अनि हाम्रो भाषाबाट चाहिँ हामीले पर्व भन्छौँ, किनकि लोछार भन्नको लागि लोछार लो फेरेको दिनको पात्रो आवश्यकता पर्ने गर्छ।
आवश्यकता छ।
जबकि अब हामीले यो तमु लोछारको रूपमा हामीले मानिरहेको, हाम्रो गुरुङ समुदायले मानिरहेको जुन पुसको 15 गते, जसको पनि हामीले पात्रो देख्न पाइरहेका छैनौँ अहिलेसम्म।
हजुर। छैन छैन।
अनि उहाँहरूले जुन एउटा प्रकृतिको नियमअनुसार यो पुसमा चाहिँ पृथ्वी दक्षिणायनबाट उत्तरायण भएर सरेर आउने जुन दिन हाम्रो अब इङ्ग्लिस सम्बन्धमा भन्ने हो भने अनि एउटै तारिकमा पर्छ त्यो। इङ्ग्लिस सम्बन्धको यो डिसेम्बर कति तारिक पर्छ त्यो तारिक चाहिँ 31, जुन तारिक चाहिँ पृथ्वीमा सबैभन्दा दिन छोटो भएर त्यसको भोलिपल्टदेखि चाहिँ अनि सूर्य चाहिँ दक्षिणबाट चाहिँ उत्तरतिर सर्ने त्यसको भोलिपल्ट चाहिँ त्यो वैज्ञानिक लोछार चाहिँ त्यो हो।
हजुर हो, 31 हो। हजुर। क्रमशः हजुर हजुर। त्यो हो भन्ने छ।
त्यो के नयाँ वर्ष फेर्यो नि, फेर्यो, नयाँ वर्ष फेर्यो।
फेरि नि
जो कि हाम्रो यो अहिले झुङ्जी, हाम्रो टिबेटन पात्रो अनुसार झुङ्जी पनि केही दिन फरक पर्छ।
के फरक?
जुन अस्ति पुसको 5 गते परेको थियो।
हजुर
जे होस् ताला खालामा त्यो अलिकति दिन चाहिँ छोटो भएर जाने अनि रात चाहिँ लामो भएर जाने, अन्तिम दिन टुङ्गिन्छ नि, त्यो टुङ्गिने दिनमै चाहिँ ठ्याक्कै पर्दैन।
हजुर, पर्दैन।
तैपनि केही दिनको सेरोफेरो तलमाथि परे तापनि अनि प्राकृतिक लोछार चाहिँ नि त्यसलाई हामीले अङ्गीकार गर्न सक्ने आधार तोला लोछार प्राकृतिक लोछार, त्यसलाई हामी झुङ्जी भन्छ।
यो तोला लोसार भन्ने हजुर,
त्यो झुङ्जीको अनि महिना चाहिँ ताक दवा जस्तो बाघ महिना, बाघ महिनाबाट सुरु हुन्छ।
तक्तावा फर्स्ट महिना भनेपछि बाघ महिना।
फर्स्ट महिना बाघ महिना हो उहाँ ताक दवा, अनि ताक दवा, अनि त्यस पछाडि योही खरायो, त्यसपछि ढुक, यो चाहिँ ढुक दवाबाट सुरु हुन्छ यहाँ ग्याल्वाई लोछार चाहिँ।
यो हजुर, ढुक दवाई चाहिँ हजुर
अनि त्यसो भएकोले 2 महिनाको ग्याप छ।
हजुर
त्यसैले अब यो अस्ति पुसको 5 गते पर्यो, यो आज अब फाल्गुनको 6 गते पर्यो।
6 गते पर्यो।
यो चाहिँ मैले कृष्णजीलाई बितेका सालहरूमा पनि यो बारेमा मैले भन्दै आएको छु।
हो मेमे, हो मेमे,
हामीले एउटा जुन यो हाम्रो जुन दिनमा लोछार भनेर हामीले सम्बोधन गर्छौँ त्यो दिनमा चाहिँ हाम्रो घरको भित्ताहरूमा त्यो लोछारको पात्रो झुन्डिएको हुनु पर्यो।
झुन्डेको हुनु पर्यो,
हजुर, अब जुन दिन त्यो पात्रो झुन्डिरहेको हुँदैन त्यो दिनलाई हामीले लोछार कसरी भन्ने र भन्ने चाहिँ हामीले अलिकति आपत्ति त्यहाँनिर देख्छु।
भन्न पर्यो। हो
त्यसो भएको कारणले गर्दाखेरि हामीसँग ग्याल्वाई लोछार जिन सम्बत भगवान् बुद्धले भारतवर्षको श्रावस्ती भन्ने ठाउँमा
हजुर
लगभग 41 वर्षतिरको उमेरमा उहाँले एउटा झुन्ठुल, हाम्रो शास्त्रीय छेउको भाषाबाट झुन्ठुल भन्ने गरिन्छ, अनि हाम्रो संस्कृत भाषाबाट चाहिँ उहाँले ऋद्धि
हजुर हजुर प्रत्याहार
प्रतिहार्य प्रदर्शन गरेको उपलक्ष्यलाई, त्यो उपलक्ष्यलाई टेकेर अनि भगवान् बुद्धले आजकै दिन जुन यो धवा दङ्बो भनेको वर्षको लागेको पहिलो महिना धवा दङ्बो, धवा दङ्बोको छेपचिक भनेपछि यो आज महिना पनि पहिलो, दिन पनि पहिलो।
पहिलो महिना। हजुर पहिलो
आजकै दिनबाट आजदेखि 15औँ दिनसम्म पूर्णिमाको दिनसम्म भगवान् बुद्धले त्यति बेला आजभन्दा 2500 चान्जुन वर्ष अगाडि अनि ऋद्धि प्रतिहार्य प्रदर्शन गर्नुभएको उपलक्ष्यलाई टेकेर पहिलो दिनदेखि 15औँ दिनसम्म चाहिँ उहाँले 6 जना तीर्थिकाहरू अनि बौद्ध धर्म विरोधी तीर्थिकाहरूसँग प्रतिहार्य प्रदर्शन गर्नुभएर उहाँले विचारको, उहाँको सिद्धान्तको, दर्शनको जुन सङ्घर्ष जुन गर्नुभएर लडाइँ लड्नु भएर उहाँले विजय हासिल गर्नुभयो। अनि त्यो विजय हासिल गरेको उपलक्ष्यलाई हामीले लोछार भनेर यो आजको दिनलाई कायम गरेर उहाँले जुन दिनमा चाहिँ उहाँले थालनी गर्नुभयो त्यही दिनलाई लोछारको रूपमा मान्न थालिएको रहेछ।
हजुर सुरुको दिन
त्यस भएको कारणले गर्दाखेरि अनि हामीले ग्याल्पो लोछार, ग्याल्वाई लोछार, ग्याल्वाई र ग्याल्पोको अलिकति फरक छ अर्थ। अनि ग्याल्पो लोछार भन्नाले राजाले
राजाले मानेको
मानिएको जुन लोछार भनेर चिनिन्छ भने ग्याल्वाई लोछार भन्नाले भगवान् बुद्धको ग्याल्वाई भनेको जिन, जिन भनेको भगवान् बुद्ध, अनि लोछार भनेको सम्पत, जिन सम्पत, नयाँ साल।
सम्बन्ध नयाँ साल। हजुर
त्यो अर्थमा चाहिँ हामीले मानिरहेको छौँ। जोसुकैले जेसुकै भन्नु भए तापनि अनि हामी चाहिँ यो भित्तामा क्यालेन्डर झुन्डिएको दिनलाई चाहिँ लोछारको रूपमा मान्न थालेको पर्व हो, पर्व हो।
हो, पर्व हो।
अब कोहीले तोलो लोछार मान्ला, कोहीले कोङ्बो लोछार मान्ला, कोहीले तमु लोछार मान्ला, कसैले चाहिँ सोनम लोछार मान्ला, कसैले ग्याल्पो लोछार मान्ला।
ग्याल्वाई वर्ला।
यसमा जसले आफूलाई इच्छा लागेको जुन जुन लोछार मान्नु भए तापनि हाम्रो आपत्ति रहेन, आपत्ति रहेन।
हजुर, खासमा यो ग्याल्वाई लोसार पो रहेछ क्या मेमे होइन, ग्याल्बो ग्याल्बो भन्छ
ग्याल्पो भने अब यो ग्याल्पो खास गरिकन पहिला ग्याल्पोको चाहिँ एउटा अर्थ चाहिँ नि मङ्गोलको राजाले अनि चलाएको भन्ने एउटा कथन छ यहाँ।
कथन।
त्यसो भएर ग्याल्पो भनेर भनिया हो।
हजुर
तर हाम्रो चाहिँ छोक्टुल दुईछेन, हाम्रो सागा दावा, ढुक्पा छेसी, अनि के अरे लबब दुईछेन, अनि छोक्टुल दुईछेन, हाम्रो भगवान् बुद्धको चारवटा एउटा त्यस्तो ठुलो ठुलो तिथिहरू छन्।
हजुर
त्यो ठुलो ठुलो तिथि मध्येमा चाहिँ यो छोक्टुल दुईछेन, छोक्टुल भनेको चाहिँ नि यो धर्म
त्यसना
जुन धर्म देशनाद्वारा चाहिँ त्यो तीर्थिकाहरूलाई पराजित गर्ने यो छोक्टुल दुईछेन।
पराजित गर्नु
यो दुईछेन भनेको तिथि हो, तिथि।
तिथि।
यो तिथिलाई हामीले अङ्गीकार गरेर भगवान् बुद्धको चारवटा ठुला ठुला तिथिहरू मध्येमा यो पनि एउटा एउटा ठुलो तिथि भएकोले गर्दाखेरि हामीले यो तिथिको रूपमा पनि हामी मान्छौँ। जस्तो लाभव दुईचेन, अनि लाभव दुईचेन जस्तो भगवान बुद्धले आफ्नो माता महामाया देवीलाई अनि उहाँ स्वर्गमा जानु भएर 3 महिनासम्म त्यहाँ स्वर्गवास बस्नु भएर आफ्नो आमालाई आफूले हासिल गरेको बुद्ध ज्ञानलाई त्यहाँ देशना गर्नु जानुभएको, जानु भएर पृथ्वी लोकमा फेरि फर्केर आउनुभएको उपलक्ष्यमा बनाइएको एउटा लभब छुतेन भन्ने पनि छुतेन छ, जो भर्याङ भएको होइन, भर्याङ भएको छुतेन।
फर्केर आउनु। हजुर हजुर, भर्याङ
अनि त्यो भर्याङबाट चाहिँ फेरि तल ओर्लिनु भएको भन्ने, जानुभयो अनि ओर्लिनु भयो भन्ने अर्थमा त्यसरी त्यो चाहिँ नि यो लभब छुतेन।
ओर्लिनु भयो। हजुर, त्यो चाहिँ कहाँ छ त मेमे अहिले? हजुर,
लभब छुतेन त यो भगवान बुद्धको विभिन्न कालखण्डलाई इङ्गित गरेर बनाइएको 8 थरीको छुतेन हुन्छ।
8 छ।
8 थरीको छुतेन मध्येमा एउटा छुतेन यो छोक्टुल छुतेन, एउटा छुतेन लभब छुतेन, एउटा छुतेन न्याङदे छुतेन, एउटा छुतेन नामग्याल छुतेन, एउटा छुतेन टासी गोमा छुतेन, एउटा छुतेन पेमा पुङबे छुतेन, एउटा छुतेन झ्याङचुप छुतेन। 8 थरीको छुतेन।
झन्डै चोटे पनि उहाँको नै हो।
अनि भगवान बुद्ध परिनिर्वाण हुनुभएको उपलक्ष्यमा बनाइएको छुतेनको नाम चाहिँ न्याङदे छुतेन, न्याङदे छुतेन, परिनिर्वाण छुतेन, परिनिर्वाण भएको छुतेन। अनि त्यसरी छुतेनहरू निर्माण गरिएको छ। त्यसैले गर्दाखेरि अनि हामीले चाहिँ यो एउटा महत्त्वपूर्ण तिथिको रूपमा पनि मान्छौँ, महत्त्वपूर्ण एउटा यो पात्रोमा फेरिएको दिनलाई पनि ल्होसार भनेर मानेको।
हुन्छ म्याम, धेरै धेरै अब धन्यवाद हजुरलाई।
ल सर,
अब सर्वसाधारणलाई चाहिँ किन चाहिँ अब यो ग्याल्वाई ल्होसार मान्ने भन्ने प्रश्न पारिदिनु व्यस्तताको बावजुद पनि।
हजुर हजुर,
हस्,
ल धन्यवाद छ। यहाँको जुन अन्तर्यात्रा युट्युब च्यानलले चाहिँ यस्तो जनमानसमा भए गरेको धर्म, संस्कृति, संस्कारको बारेमा अनुसन्धान गर्नु भएर यसरी मतलब अन्तर्वार्ताहरू लिनु भएर यसलाई अझ उजागर गरेर चाहिँ नि आफ्नो युट्युब च्यानलको माध्यमबाट चाहिँ नि अनि अनभिज्ञ रहनुभएको समुदायहरूलाई विज्ञ बनाउनुको लागि, जानकार बनाउनुको लागि यहाँले आफ्नो युट्युब च्यानल चलाउनु भएर धेरै योगदान गर्नुभएको छ।
हजुर,
त्यसको लागि मुरी मुरी धन्यवाद टक्र्याउँदै मेरो भनाइलाई यतिकै म बन्द गर्दछु।
धन्यवाद।
धन्यवाद।
लासो लासो। पालो गर्नु पर्यो कि? जानु न।
तपाईँ पनि जानु न।
यस
भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। ग्याल्वाई ल्होसार अथवा ग्याल्पो ल्होसार 2082 साल, पुरण्डी मकवानपुर, नेपाल।